थालीदेखि थालीसम्म, कोटदेखि ओटसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट र विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। आज हामी कार्यक्रममा ललितपुरको गोदावरी र बडीखेल क्षेत्रका कृषकहरूले पालेको कमर्सियल ब्रोइलर कुखुरामा देखिएको बर्ड फ्लूको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
पंक्षीबाट सर्ने रोगहरूमध्ये बर्ड फ्लू पनि एक हो। कुखुरा, हाँस, टर्की र जंगली चराचुरुङ्गीमा लाग्ने फ्लूलाई बर्ड फ्लू भनिन्छ। यसलाई हाइली प्याथोजेनिक एभियन इन्फ्लुएन्जा पनि भनिन्छ। यो विषाणुद्वारा लाग्ने सरुवा रोग हो। बर्ड फ्लू सर्ने विषाणुका केही प्रजातिहरू मानिसमा पनि सर्न सक्ने सम्भावना हुन्छ। सुरुमा चितवनमा देखिएको बर्ड फ्लू हाल काठमाडौँ र ललितपुरका विभिन्न ठाउँहरूमा हाँस तथा कुखुरामा देखा परेको छ। गोदावरी र बडीखेल क्षेत्रका कृषकले पालेको कमर्सियल ब्रोइलर कुखुरामा बर्ड फ्लू भेटिएको छ। पशु स्वास्थ्य निर्देशनालय त्रिपुरेश्वर र पशु सेवा कार्यालय ललितपुरबाट खटिएका संयुक्त 30 जनाको टोलीले कुखुरा र हाँस गरेर 4485वटा कुखुरा नष्ट गरेका छन्। बडीखेलमा 920 र गोदावरी महादेव डाँडामा 3444 स्थानीय कुखुरा 75 र 41वटा नष्ट गरेका हुन्। महादेव डाँडामा 5वटा हाँस र दुवै क्षेत्रमा गरेर 1972 केजी दाना पनि नष्ट गरिएको छ। सर्वसाधारणलाई प्रवेश निषेध गरिएको थियो भने हाल खुल्ला गरिएको छ। जिल्ला पशुसेवा कार्यालय प्रमुख डाक्टर मोगल प्रसाद शाहका अनुसार गोदावरी र बडीखेल क्षेत्रमा बर्ड फ्लूको लक्षण देखिएपछि ल्याब टेस्ट गरेर कुखुरालाई नष्ट गरेको र यस क्षेत्रमा देखिएको बर्ड फ्लूले रूप परिवर्तन गरेको पनि बताउनुभयो।
को रूप परिवर्तन गरेको छ। अब विभिन्न समयमा यसले रूप परिवर्तन गरेर जस्तै पहिले जाडो महिनामा हुन्थ्यो भने अहिले गर्मी महिनामा पनि देख्न थालेको छ। त्यसैले यसको विभिन्न रूपहरू परिवर्तन भएर म्युटेसन भएर यो हिसाबको लक्षण देखाएको हो र यो महिनामा रोग फैलिएको हो। अब त्यसैले अब त्यसको नियन्त्रणको लागि हामीले अब प्रयोगशालाबाट परीक्षण गर्छौँ र हामीले अब डिटेलमा अध्ययन गर्नको लागि हामी स्याम्पलहरू विदेशमा पठाएर पनि अब कुन क्लेडको हो त्यो क्लेड पनि हामी पत्ता लगाउँछौँ। अब लक्षण त केही फरक छैन, तर भाइरसको रूप परिवर्तन भएको छ, म्युटेसन भएर उसले आफ्नो रूप परिवर्तन गरेको छ र जुन अब जाडो महिनामा देखिरहेको यो बर्ड फ्लू रोग अहिले गर्मी महिनामा पनि देख्न थालेछ। त्यसैले हामीले यस्ता कुराहरूमा सचेत भएका छौँ र हामीले नियन्त्रणको सबै प्रक्रियाहरू अवलम्बन गरेर यो रोगलाई नियन्त्रण गर्नेतर्फ हाम्रो प्रयास जारी रहन्छ।
बर्ड फ्लू H5N1 नामक भाइरसबाट लाग्ने सरुवा रोग हो। यो भाइरस हाँसमा सुसुप्त अवस्थामा हुन्छ। हाँसबाट कुखुरा वा पंक्षीमा सरेपछि यसको लक्षण देखा पर्न थाल्दछ। पंक्षीसँगको सम्पर्कमा आउनाले व्यक्तिलाई समेत सर्न सक्छ। यसले महामारी समेत फैलन सक्ने खतरा रहेकोले समयमा भाइरस नष्ट गरिएको हो। कुखुराको खोरको भुससँग सम्पर्कमा आउनाले र ओसार प्रसार गर्नाले पनि सर्न सक्दछ। उहाँले भन्नुभयो, सावधानी नअपनाएमा ज्यानै जाने खतरा छ। यो रोग व्यक्तिमा लागेमा फोक्सोमा संक्रमण हुने, ज्वरो, वाकवाकी लाग्ने जस्ता लक्षण देखा पर्दछ। अन्त्यमा श्वास प्रश्वासमा कठिनाई भई मृत्यु समेत हुन सक्छ। व्यक्तिको रोग प्रतिरोधात्मक क्षमता अनुसार रोग लागेको 2 र 3 दिनमा लक्षण देखा पर्ने गर्दछ। पशु कार्यालयका अनुसार रोग लागेको फर्मका कृषकले 75% क्षतिपूर्ति दिने व्यवस्था रहेको छ।
गोदावरीका स्थानीय कृषक विश्वम्भर सिलवालले सरकारले 100% क्षतिपूर्ति दिने व्यवस्था मिलाउनु पर्ने बताउनु भएको छ।
अब लगानी सरकारले दिन्छु भने अब कहिले 1-2 दिन भन्नुहुन्छ, कहिले एक हप्ता भन्नुहुन्छ, कहिले 2 हप्ता भन्नुभएको छ। अब कति उसमा दिनुहुन्छ हामीलाई थाहा छ। यो चराचुरुङ्गीमा खासै केही देखा परेको छैन, चराचुरुङ्गीमा देखा पर्नुपर्ने हो होइन। यसमा अब कसरी बर्ड फ्लू प्रमाणित गर्नुभयो हामीलाई त्यो थाहा छैन। अहिले तपाईँको ब्रोइलरमा धेरै थरीका रोगहरू आइरहेका छन्। यसको उसमा धेरै कुखुराहरू तपाईँको दिनमै 1000 कुखुरा पालेको ठाउँमा 200-300 मर्ने बर्ड फ्लू बाहेक अरू रोगबाट पनि भइरहेछ के। उहाँहरूले सिधै अहिले बर्ड फ्लू भनेर प्रमाणित भन्नुभएको छ, त्यो हामीलाई थाहा छैन। योभन्दा अघिल्लो पालि पनि तपाईँको 1000 कुखुरा पालेको ठाउँमा 200 कुखुरा बिक्री भएको छ, त्यो बेला बर्ड फ्लू प्रमाणित भएन। अहिले आएर कसरी प्रमाणित भयो उहाँ डाक्टर साहबहरू नै जानुन्।
बर्ड फ्लू नियन्त्रण आदेश 2064 अनुसार यो रोग लागेमा नियन्त्रण गर्न मन्त्री स्तरको निर्णय गरेर निर्देशन दिने गर्दछ। गोदावरीमा पूर्वमा गोदावरी जाने नयाँ बाटो, पश्चिममा ललितपुर घुम्ती सडक, उत्तरमा चुनदेवी मन्दिर र दक्षिणमा एउटा स्कुल हाता लगायत 4 किल्ला तोकेको छ।
कार्यक्रममा आज हामीले ललितपुरको गोदावरी र बडीखेल क्षेत्रका कृषकहरूले पालेको कमर्सियल ब्रोइलर कुखुरामा देखिएको बर्ड फ्लूको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा हामीलाई 0155 30 200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषयवस्तु र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।